नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज हामी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल मोदीसँग कुराकानी गर्दैछौँ। यति बेला प्रतिनिधि सभामा चिकित्सा शिक्षा विधेयकबारे निकै रस्साकसी चलिरहेको छ। कंग्रेसले बैठक अवरुद्ध गरिरहेको छ भने सदन सो विधेयक जसरी पनि पारित गर्ने धारणामा छ। नेकपाका सांसदहरू प्रतिपक्षलाई पेलेरै बहुमतका आधारमा विधेयक पास गर्ने तयारीमा छन्। भौतिक रूपमा पेलापेल समेत सुरु भइसकेको छ, जबकि सोही विधेयकको विरोधमा डाक्टर गोविन्द केसी लामो समयदेखि अनसनमा छन्। प्रतिपक्षका अरू नै गुनासाहरू पनि छन्। यस्तो अवस्था सिर्जना हुँदाखेरि हेर्नेहरूका लागि यो निकै मजाकको विषय बनिरहेको जस्तो देखिएको छ। यसले के अब हामी कस्तो संस्कृतिमा जाँदैछौँ भन्ने बहसहरू समेत हुन थालेका छन्। आजको नागरिक मञ्च कार्यक्रममा हामी यिनै विषयहरूमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल मोदी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मोदीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद हजुर।
संसदमा त पुरै हात हालालको स्थिति भयो नि।
संसदमा चाहिँ वास्तवमा संसदीय व्यवस्थाको सबैभन्दा आफूलाई पक्षपातीको रूपमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ व्याख्या गर्दै आएको थियो। तर आज नेपाली काङ्ग्रेसले जुन तरिकाले चाहिँ गतिविधि, जुन तरिकाले चाहिँ आफ्नो प्रजातन्त्रको सबभन्दा दुहाई दिने र व्यवहार देख्दाखेरि त्यो चाहिँ उहाँहरूको एक किसिमको चाहिँ ठुलो राजनीतिक रूपमा अराजक र राजनीतिक रूपमा घटेका घटनाहरू रूपमा देखा परे।
कंग्रेसको मात्रै हो यो अराजक देखिएको प्रवृत्ति?
अब आफूलाई सबभन्दा प्रजातन्त्रको पक्षपाती र संसदीय व्यवस्थाको सबैभन्दा अब्बल रूपमा देखा परेका राजनीतिक दलको रूपमा चाहिँ आफूलाई व्याख्या गर्ने आज त्यही पार्टीले संसदलाई जुन तरिकाले धज्जी र खिल्ली उठाइराखेको छ त्यो चाहिँ नेपाली काङ्ग्रेस बाहेक अर्को कुनै पार्टीले गरेको छैन।
तर धकेला धकेलमा चाहिँ नेकपाका सांसदहरू पनि सहभागी भएको देखियो त टेलिभिजन मार्फत त।
मैले त्यो चाहिँ हामी त उभिरहेका थियौँ, पछाडि देखिरहेका थियौँ। हामी चाहिँ देखिराख्दाखेरि त्यहाँ चाहिँ मन्त्रीज्यू स्वयं जाँदाखेरि मन्त्रीज्यूको माथि चाहिँ अलिकति अव्यवहार गरिराख्दाखेरि चाहिँ सत्ता पक्षका सांसदहरू चाहिँ त्यहाँ गएर आफ्ना मन्त्रीलाई चाहिँ ल्याएर होइन बचाउनको निम्ति जस्तो मलाई बचाउनको निम्ति या ल्याउनको निम्ति या सहयोग गर्नको निम्ति चाहिँ गए जस्तो लाग्यो मलाई चाहिँ त्यहाँ।
बचाउनै पर्ने अवस्था आएको थियो। प्रतिपक्षले मन्त्रीलाई घेरा हालेर अरू कुनै भौतिक आक्रमणको तयारी गरेका थियो र तपाईँहरू बचाउन जानुभयो।
अब त्यो त भौतिक आक्रमण गर्थ्यो कि गर्दैन थियो, तर ठेलमठेल गर्दाखेरि मन्त्री पुरै च्यापिराखेको देख्दाखेरि मन्त्रीको परिस्थिति साह्रै चाहिँ एक किसिमको चाहिँ जुन तरिकाले देख्दाखेरि पनि असह्य रूपमा देखा परिसकेपछि साथीहरूले जोगाउन गए जस्तो लाग्यो मलाई।
अब संसदीय प्रणालीमा चाहिँ अल्पमतको सम्मान गरिन्छ कि गरिँदैन?
अल्पमतको सम्मान गरिन्छ, तर संसदीय व्यवस्थामा हामी त संसदीय व्यवस्था त्यति चाहिँ पक्षपाती होइन। पहिले पनि म त आफै पनि एउटा चाहिँ जनयुद्ध लडेर आएको मान्छे, हामी त हाम्रो पार्टी, तर यद्यपि अहिले हामी एउटै पार्टी भएका छौँ, हामी संविधान सभालाई स्वीकार्यौँ र यहाँसम्म आउने क्रममा चाहिँ जुन तरिकाले चाहिँ देख्दाखेरि अल्पमतको चाहिँ एक किसिमको सम्मान, त्यसपछि उहाँहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। तर संसदीय व्यवस्थामा के हो भने अहिलेको परिस्थितिमा सरकार दुई तिहाईको छ या संसद दुई तिहाईको छ, अनि प्रतिपक्षका साथीहरूले आफ्नो एजेन्डा मात्रै लागू गर्न खोज्यो भने त्यो सम्भव देखिँदैन। किनभने सरकार बनाउनको निम्ति संसद मात्रै होइन, संसद चलाउनको निम्ति या सरकार चलाउनको निम्ति विधेयक, ऐन, कानुन चाहिन्छ। अब तपाईँलाई मानिलिउँ संसदमा प्रतिपक्ष साथीहरू कम छन्, अल्पमतमा छन्, सत्ता पक्ष बहुमत छन्। अब हरेक ऐन र कानुन ल्याउँदाखेरि यदि चाहिँ त्यस्तै किसिमको व्यवहार यदि संसदीय व्यवस्थालाई खिल्ली उडाउने र सबै विधेयक र ऐन कानुनमा चाहिँ तपाईँलाई चाहिँ विरोध गर्दै जाने हो भने सत्ता पक्षलाई सरकार मात्रै बनाउनको निम्ति र संसद अरू कुनै कामको लागि होइन भन्ने किसिमको देखा पर्छ। तसर्थ त्यस्तो किसिमको उहाँहरूको अल्पमतले खालि आफ्नै कुरा लागू गर्नु सरकारको कुनै औचित्य हुँदैन र संसदीय व्यवस्थामा त्यति चाहिँ उचित ठान्दैन यो।
अब यसमा त बहुमत र अल्पमतको भन्दा पनि धकेला धकेलमा जसले जित्छ उसले मात्रै काम गर्न सक्ने देखियो यो अस्तिको अभ्यासबाट होइन। भोलि पनि संसद बैठक बस्दैछ, भोलि पनि त्यही नै रिजल्ट होला जस्तो देखिन्छ।
अब त्यही त नेपाली काङ्ग्रेसका नेताहरू, नेपाली काङ्ग्रेसका माननीयज्यूहरू अहिले पनि जुन तरिकाले व्यवहार गर्नुभयो, यसो भनिराख्दाखेरि चाहिँ फेरि विगतको कुरा पनि हामीलाई पनि सुझाइरहेका छन्। हामी पनि संसदमा चाहिँ एक किसिमका संविधान सभामा हामीले सङ्घर्ष गऱ्यौँ, हामी संसदमा गरेका होइनौँ, हामीलाई पनि पेसाइराखेका थिए यी मुद्दाहरू। हामीलाई नै, म विगतको संविधान सभाको सदस्य भएको नाताले उहाँहरूले हामीलाई पनि देखाइरहेको छ कि त्यतिखेर तत्कालीन चाहिँ माओवादीका साथीहरूले, मधेसवादीका साथीहरूले चाहिँ संसदमा गरेका व्यवहार पनि त उहाँहरूको चाहिँ जङ्गली थिए भन्ने किसिमको प्रश्न गरिराख्नु भएको छ। तर एउटा कुरा चाहिँ चुनौतीको साथमा हामी चाहिँ तपाईँको रेडियो मार्फत एउटा जानकारी के गर्न चाहन्छौँ भने हामीले गरिराख्दाखेरि संसदीय व्यवस्थामा गरेका थिएनौँ, हामी भनेको संविधान सभाको लागि गरेका थियौँ। संविधान सभामा हामीले जुन तरिकाले संविधान निर्माणको क्रममा थियौँ त्यो अन्तिम संविधानको जगमा टेकेर हामीले काम गरिरहेका थियौँ। र अन्तिम संविधानमा एउटा के कुरा लेखेको थियो भने कि कुनै पनि सरकार, कुनै पनि संसद या कुनै पनि राजनीतिक मुद्दाहरू सहमतिबाट गरिनेछ भनेर संविधानमा उल्लेख थियो। संविधानमा जुन तरिकाले उल्लेख भएको अनुसारले, अन्तिम संविधान उल्लेख भएको अनुसारले हाम्रो बरखिलाफमा शान्ति प्रक्रियासँग सम्बन्धित कुरा, हामीले उठाएका मागहरू, संविधान सभा संविधान जुन तरिकाले यत्रो त्याग र बलिदान र सङ्घर्षहरू गरेर आएका पार्टी आज चाहिँ संविधान सभामा हामी अलिकति कमजोर हुने बित्तिकै उहाँहरू त गणतन्त्रको लागि लड्नु भएको होइन, उहाँहरू त तपाईँ संविधान सभाको लागि त लड्नु भएको होइन, उहाँहरू त समानुपातिक समावेशीको लागि त लड्नु भएको होइन। उहाँहरू एक किसिमको तानेर ल्याउँदाखेरि हामीसँग एउटा चाहिँ वार्ता र संवाद गरेर देशमा ज्ञानेन्द्र त्यतिखेर चाहिँ ज्ञानेन्द्र शाह अर्थात् पूर्व राजाले जुन तरिकाले आफूले सत्ताको बागडोर सम्हालिसकेपछि उहाँहरूको चाहिँ जुन तरिकाले चाहिँ राजनीतिक रूपमा हठातको परिस्थिति आइसकेपछि हामीसँग एक किसिमको चाहिँ राजनीतिक सहमति र 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारी यहाँसम्म प्रक्रियामा आउँदा उहाँहरू जुन प्रक्रियाबाट आउनुभयो त्यो प्रक्रिया हामीले अलिकति चाहिँ परिमार्जित गरेर यहाँसम्म ल्याउने क्रममा हामी एक किसिमको सम्झौता गऱ्यौँ। सम्झौता गर्ने क्रममा नेपाली काङ्ग्रेसका साथीहरू अहिले के भन्दै हुनुहुन्छ भने उहाँहरू पनि गर्नु, तर हामी अन्तिम संविधानको जगमती हो
अब मोदीज्यू, अब ठिक छ, म तपाईँको कुरा सुने मैले, यसमा तपाईँहरूले धेरै कुरा गर्नुभयो होइन, तर यो विषयमा धेरै बोलिरहन पनि आवश्यक भएन। तर यति कुरा गरौँ, अब विपक्षीहरू लोकतान्त्रिक प्रणालीमा चाहिँ आफ्नो मत जाहेर गर्नका लागि उठेर आज बैठक नचलाउँ भन्न पाउने कि नपाउने?
त्यो चाहिँ सब दिन त्यसो एउटै तर्क गरिदिउँ, तपाईँलाई मैले आफै सोधेँ, यदि सबै दिन चाहिँ उहाँहरूले सरकारले विधेयक ल्याए कुनै प्रसङ्गमा सबै दिन चाहिँ सरकार के अरे प्रतिपक्षले विरोध गरिदियो भने के हुन्छ ल भनिदिनु त, संसदीय व्यवस्था के अर्थ?
अथवा हजुर सबै दिन भन्ने भन्दा पनि म एउटा प्रसङ्गमा कुरा गरौँ, यो एउटै इस्यु होइन, दुई दिन संसद अवरुद्ध भयो एउटै इस्यु हो। अब फेरि संसद अवरुद्ध हुन्छ अथवा पेलेर जाने प्रक्रिया हुन्छ अथवा तपाईँहरू बाहुबल तन्त्र लागू गर्नुहुन्छ, धाँधली हुन्छ, कुटाकुट हुन्छ, के भनौँ यसलाई शब्दमा, त्यो सबै हुँदा पनि एउटै प्रसङ्ग हो होइन यतिखेर
अब एउटा कुरा के भने ढुक्क साथमा के भन्नुहोस्, विधेयक पास गर्नुपर्छ, विधेयक पास हुनुपर्छ,
हो। यो विधेयक पास गर्नका लागि सत्तारूढ अथवा सत्तापक्ष मार्गका सांसदहरूले होइन, सत्ता नजिकका सांसदहरूले विपक्षी सांसदहरूलाई हातले धकेलेर जाने कि
त्यो त गर्दैनन्, त्यो गर्नु हुँदैन। सत्ता पक्षका सांसदहरूले चाहिँ गएर तपाईँलाई चाहिँ हात पात लाउने, त्यसपछि एक किसिमको चाहिँ त्यहाँ चाहिँ लापा खेल्ने, त्यो चाहिँ गर्नु हुँदैन। सत्ता पक्ष सांसद पक्कै पनि त्यस्तो गर्नुहुन्न र गर्दैन पनि,
पहिला सुरुमा सुरुमा गर्नुहुन्न, कङ्ग्रेसका सांसद अगाडि गएर उभिएपछि धकेला धकेल हुन्छ कि हुँदैन?
होइन हुँदैन। त्यो चाहिँ ढुक्क हुनुहोस्। नेपाली काङ्ग्रेसका माननीयज्यूहरू, त्यसपछि चाहिँ नेताजीहरू वेल घेर्न जाँदाखेरि सत्ता पक्षका सांसदहरू पक्कै पनि जाँदैनन्। अस्ति मात्रै एउटा कुरा के भने मन्त्रीज्यू चाहिँ माथि चढ्ने बेलामा जुन तरिकाले मन्त्रीज्यूलाई व्यवहार गरे, जुन तरिकाले मन्त्रीलाई ठेलमठेल गर्दाखेरि एकदम परिस्थिति त्यहाँका मर्यादा पारकले सम्हाल्न सक्ने स्थिति भएन। त्यसपछि आफ्नो मन्त्रीलाई जोगाउनको निम्ति चाहिँ त्यो किसिमको देखा परे मात्रै हो।
यो हाँसो उठ्दो तर्क भयो। त्यहाँ सांसद र मन्त्रीहरूको उस्तै उस्तै होइन र त्यो हाउसभित्र त
अब अर्को चाहिँ त्यही त सांसदहरू एउटा त नियावलीमा एक किसिमको लेखेको छ, नियावली कसैले मान्दैन नेपाली काङ्ग्रेसका।
सांसद मन्त्रीमाथि हातपात हुन खोजेपछि सांसदहरूले बचाउने भनेर लेखाएको छ।
त्यही त मैले त्यही भन्दैछु तपाईँलाई, अब तपाईँले तर्क गर्दाखेरि एक किसिमको गर्नुहुन्छ, मैले देखेको थिएँ त्यो आफ्नै आँखाले देखेको हो।
हामीले पनि त आफ्नै आँखाले देख्यौँ नि, हेऱ्यौँ।
तपाईँले होइन, तपाईँ भिडियोमा देख्नु
मन्त्रीलाई बोकेर धकेलेर माथि पुर्याउन खोजिएको छ, मन्त्रीलाई बचाउन खोजिएको छैन, भित्र पेलेर धकेलेर अगाडि त्यो विधेयक प्रस्तुत गर्नका लागि पठाउन खोजिएको छ।
मन्त्रीज्यूलाई चाहिँ अब एक किसिमको परिस्थिति त्यहाँ पछिल्लो चरणमा चाहिँ जब चाहिँ संसद बैठक स्थगन भइसकेपछि माथि नै पठाइदिनु पर्यो भने त्यतिखेर चाहिँ त्यो किसिमको घटना घट्यो।
यसलाई चाहिँ के भन्ने त अब यो?
यसलाई त के भन्नु, मन्त्रीज्यू पछि आफ्नो स्वतन्त्रता जान खोज्दाखेरि पनि संसद बैठक स्थगन भइसकेपछि उहाँहरूले रोक्ने कुरा चाहिँ हुँदैन थियो।
अब यसको विषयमा प्रवेश गरौँ। यो संसदभित्र यस्तो भयो हैन, तर के का लागि भने कङ्ग्रेसका नेताका नाममा खोलिएका अस्पताललाई सरकारले प्रतिशोधका आधारमा चाहिँ केन्द्रीय सरकारको मातहतमा नल्याएका कारणले यो इस्यु भएको हो। कङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको होइन। इस्युमा प्रवेश गरौँ।
अब नेपाली काङ्ग्रेसको माग मुद्दा जुन तरिकाले चाहिँ त्यो कुरा दुईटा कुरा उठाइराख्नु भएको छ त्यो बारेमा चाहिँ सरकार
कङ्ग्रेसले यो विधेयक पारित नगर्ने भनेको होइन, मैले इस्युमा भनेको जस्तो
त्यही त इस्युमा त्यही त नेपाली काङ्ग्रेसले जुन तरिकाले दुईटा माग मुद्दा उठाइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले जुन तरिकाले आफ्नो कुराहरू राम्रै तरिकाले संसदमा चाहिँ प्रस्तुत गरिराख्नु भएको छ,
सरकारसँग जवाफ माग्नका लागि कङ्ग्रेसले अथवा प्रतिपक्षी दलले,
सरकारले यो कुरा त्यही त सरकारले यो कुरामा चाहिँ स्वयं प्रधानमन्त्रीले अस्ति जवाब दिने बेलामा स्वयं तपाईँलाई एउटा कुरा त जतिखेर संसदसँग चाहिँ प्रश्न उत्तरमा चाहिँ जवाब दिने क्रममा चाहिँ उहाँले आफ्नो बारेमा प्रष्ट धारणा राख्नुभयो कि यो कुरा चाहिँ हामीले अलिकति विकास गरेर मात्रै तपाईँलाई चाहिँ परिमार्जित गरेर गर्छौँ भनिसकेपछि उहाँहरूलाई विश्वास लागेन। अर्को फेरि सरकार बोलिराखेको छ, ठिक छ, प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, प्रधानमन्त्री बाहिर भएको कारणले 2-4 दिन धैर्य गर्नुहोस्, यो कुरा हुन्छ। सभामुखले पनि रुलिङ गरिसक्नु भएको छ, सामान्य सभामुखले, उहाँहरू यो कुराको विश्वास गर्नु भएन। अब अहिले चाहिन्छ, अब अहिले त तपाईँलाई क्याबिनेटदेखि निर्णय गर्नुपर्ने प्रधानमन्त्री त हुनुहुन्न। अहिले प्रधानमन्त्री त यो कुरामा त अहिले चाहिँ तपाईँलाई चाहिँ कार्यवाहक प्रधानमन्त्रीले यो कुरामा मात्रै डिसिजन गर्दा मात्रै भएन। त्यस्तै 2 दिन पर्खिन भन्दा पनि उहाँहरू पर्खिराख्नु भएको छैन। यो कुरा किन भयो भन्दाखेरि केही कुराहरू पोलिटिकल कुराहरू जोडिएका छन्। त्यो पोलिटिकल कुरा एउटै हो, के भने देशमा अराजक ल्याउने, उहाँहरू एक किसिमको भिडन्त गर्ने, त्यति मात्रै होइन। तपाईँलाई एउटा उदाहरण दिउँ, फेरि चाहिँ संसदभित्र नै जाउँ। सभामुखलाई यतिसम्म तपाईँलाई औलो ठहर्याएर यति नमजाले तपाईँलाई चाहिँ अश्लील रूपमा गाली दिएर तपाईँलाई संसदीय व्यवस्थाको त्यस्तो खिल्ली उडाउने, जब सभामुख तपाईँलाई बैठकदेखि चाहिँ स्थगन गरेर आफ्नो कोठा जाँदाखेरि चाहिँ प्रतिपक्षका सांसदज्यूहरू पुरै चाहिँ सभामुखलाई घेर्न जाने स्थिति र सभामुख आउने द्वारा फेरि पनि बैठक सञ्चालन गर्छु भने ती चाहिँ तपाईँलाई चाहिँ गेटमै तपाईँ धरना दिने। अहिलेसम्म त्यस्तो संसदीय व्यवस्था त मैले कहिले देखेको छैन। संसदीय व्यवस्थाको त्यस्तो खिल्ली गर्ने, वेल घेर्ने हो। जो बैठकमा बाहिर गइसक्यो त्यस्तै घिनलाग्दो तरिकाले गर्न मिल्छ?
तर प्रतिपक्ष उठ्दा उठ्दै सभामुखले बैठक अगाडि बढाउन खोज्न राम्रो हो कि होइन, यो प्रसङ्ग पनि यसमा जोडिएला।
त्यो होइन, होइन होइन, तपाईँलाई विगतमा मैले भनिसकेँ, त्यो सबै गर्न मिल्दैन।
प्रतिपक्षले विरोध गर्दा गर्दै एकजना सांसद उठ्दाखेरि बैठक स्थगित हुनुपर्छ हो कि होइन भन्नुहोस् त संसदीय व्यवस्थामा।
प्रतिपक्षले त्यो गर्न मिल्दैन। प्रतिपक्षले सधैँ तपाईँलाई चाहिँ कुनै पनि विधेयकमा या जोसुकै विधेयकमा सरकार ल्याएको सब दिन चाहिँ तपाईँलाई चाहिँ घेर्न मिल्दैन र उठ्न मिल्दैन। आफ्नो कुरा धारणा राख्न मिल्छ, आफ्नो संसदीय व्यवस्थाको विरोध गर्न मिल्छ, तर आफ्नो चाहिँ काम चाहिँ सुचारू सरकारले गर्छ।
यतिखेर यो विधेयकको प्रसङ्गमा भन्दा पनि सरकारले कुरा नसुनेका कारणले सरकारलाई कुरा सुनाउनका लागि, रुलिङ गराउनका लागि त्यहाँ प्रतिपक्षहरूले विरोध गरेको छ।
त्यो त वेल घेर्न सक्छ होइन? उहिले रुलिङ गरिसके, सभामुख त रुलिङ गरिसके नि। तपाईँ त सभामुखले रुलिङ गर्ने हो, सभामुखले त रुलिङ गरिसक्छ। सभामुखलाई चाहिँ तपाईँलाई यत्रो अश्लील गाली त सक्छन् भने दुई तिहाईको के अरे महाभियोग हटाउन सक्छ नि। सभामुख हट्नु पर्यो भन्दै थियो, महाभियोग लगाइदियोस्, सभामुखलाई चाहिँ तपाईँलाई हटाइदियोस्। सभामुखलाई त हटाउनु त विधि छ नि, प्रक्रिया छ नि, उहाँहरूको पार्टीको त होइन। कुनै समयमा सभामुख त तपाईँ निर्वाचितबाट आएको, अनि त्यस्तो गर्न मिल्छ? तसर्थ यो एकदम ठुलो गल्ती गरिरहेको छ नेपाली काङ्ग्रेसले। इतिहास त साक्षी छ। जतिखेर चाहिँ तपाईँलाई विगतको सरकार, म त त्यतिखेर संसदीय व्यवस्थाको थाहा थिएन, जतिखेर नेपाली काङ्ग्रेसकै नेता रामचन्द्र पौडेल सभामुख हुँदा त्यहाँ संसदमा चाहिँ कुनै विधेयक पास गर्दा त्यतिखेर तत्कालीन एमालेका साथीहरूले विरोध गर्दा गर्दै प्रतिपक्षले विरोध गर्दा त्यहीँदेखि तपाईँलाई चाहिँ विधेयक पारित गरेको घोषणा गरिदिएका छन्। त्यस्तो गर्न मिल्छ?
अब विगत सम्झौता त बदला हो कि भनेर सोध्नुपर्ने हुन्छ फेरि।
होइन, बदलाव होइन। त्यसो संसदीय व्यवस्थाको एउटै कुरा के हो भने सरकारले ल्याएको विधेयकहरूलाई संशोधन हाल्न सक्छ। संसदलाई त किनै सार्वभौम सत्ता होइन। विधेयक पारित गरेर तपाईँ समितिले अनि संसदमा तपाईँलाई ल्याउँछ, अनि संसदले गरेका कामहरू तपाईँलाई चाहिँ कसरी सांसदले मान्ने, बहुमत र अल्पमतको कुरा कहाँ हुन सक्छ तपाईँलाई त्यसो भए? तसर्थ यो कुरामा चाहिँ नेपाली काङ्ग्रेसले ठुलो गल्ती गरेको, आफूलाई सबभन्दा प्रजातान्त्रिक र संसदीय व्यवस्थाको कुरा गर्ने सबभन्दा ठुलो गल्ती गरेको हो इतिहासमा।
अब के हुन्छ? अब
अब नेपाली काङ्ग्रेस सचिनुपर्छ र सत्ता पक्षका साथै
होइन, अब नेपाली कङ्ग्रेस सचिनुपर्छ त्यो त देखिहालेको छ होइन। किन देखिया छ भने ऊ अहिले कमजोर पार्टी छ, सचिएन भने अझै कमजोर हुन्छ। तर संसदमा चाहिँ के हुन्छ अब?
होइन, मैले भनिरहेको छु, अब सत्ता पक्षका सांसदहरू पनि अब भिड्ने होइन, त्यहाँ गएर चाहिँ एक किसिमको चाहिँ आफ्नो आफ्नो संसदीय मर्यादामा बसेर आफ्नो काम अगाडि बढाउनुपर्छ र सरकारले पनि आफ्नो विधेयक अगाडि बढाउँछ र त्यो पास गर्छ। र यदि भिड्न आयो भने नेपाली काङ्ग्रेसले हामी त्यहाँ जाँदैनौँ, हामी सहजतापूर्वक त्यो विधेयक पास गरेको हेर्न चाहन्छौँ।
सरकारमै अब सत्तारूढ पार्टीकै सांसद हुनुहुन्छ तपाईँ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति दिनुभएको यो प्रसङ्गको जवाफमा कङ्ग्रेसले चित्त बुझाएको छैन कि कङ्ग्रेसका सभापतिहरू अथवा पूर्व नेताहरूको नामका हस्पिटलहरू चाहिँ किन यसलाई कोल्याप्स गर्ने लाइनमा किन लागियो अथवा राजनीतिक प्रतिशोध किन साधियो भन्ने प्रश्नमा कङ्ग्रेसले यो प्रसङ्ग उठाइरहेछ।
त्यो चाहिँ होइन, ठिक हो। नेपाली काङ्ग्रेसका साथीहरूलाई दुईटा कुरामा गम्भीर चाहिँ एउटा चाहिँ सामान्य पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, पूर्व प्रधानमन्त्रीज्यू सुशील कोइरालाको जुन तरिकाले एउटा चाहिँ हस्पिटलहरू खोलेको छ चाहिँ केन्द्रीय सरकारको मार्फत हुनुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। प्रधानमन्त्री पनि पछि पोजिटिभ, सरकार पनि पोजिटिभ, यति मात्रै कुरा के भने हो चित्त
तपाईँहरू बोल्नुभयो ल यो इस्युमा, तपाईँहरू शून्य समयमा संसदमा बोल्नुभयो, तपाईँहरू नेकपाका सांसद कोही बोल्नुभयो यो विषयमा? जनचासोको विषय होइन यो।
एउटा कुरा के हो भने तपाईँलाई म भन्दैछु, जतिखेर जुन तरिका श्वास प्रश्वास र तपाईँलाई चाहिँ क्यान्सरसँग सम्बन्धित हस्पिटल खोलेको छ, हामीले सुनेको त्यहाँ डक्टर पनि छैन, त्यहाँ भने जस्तो पनि छैन। अहिले भर्खर भारतसँग चाहिँ उहाँहरू सम्झौता गरेर पैसा, अहिले कुनै किसिमको व्यवस्था छैन। अनि त्यो हस्पिटललाई झन् चाहिँ तपाईँलाई प्रधानमन्त्रीजीले के भन्नुभयो भने यसलाई परिमार्जित गरेर झन् जनशक्ति दिएर, झन् पैसा दिएर, झन् चाहिँ राम्रो व्यवस्था गरेर त्यसलाई चाहिँ पहिलेकै यथास्थितिमा होइन, त्यसलाई झन् अगाडि बढाउनुपर्छ भन्ने किसिमको यत्रो प्रतिबद्धता जाहेर गरिसकेपछि उहाँहरूलाई विश्वास लागेन। ठिक छ, विश्वास नलागे पनि यस्तै चाहनुहुन्छ भने प्रधानमन्त्री आउनुहुन्छ, प्रधानमन्त्री लागिसकेपछि म पनि भन्छु यत्रो सामान्य व्यक्तिहरूको नाममा खोलेको हस्पिटल चाहिँ केन्द्रीय सरकारको मार्फतमा राख्नुपर्छ भन्ने मेरो पनि होइन होइन।
तनहुँको हस्पिटल त चलिरहेको अवस्थामा छ, गिरिजाप्रसाद कोइराला हस्पिटल त
तसर्थ यो कुरा चाहिँ केन्द्रीय सरकारकै मार्फतमा रहनुपर्छ भने म पनि आज तपाईँको एफएमबाट, तपाईँको रेडियोबाट म पनि सत्तापक्षकै सांसद त्यो चाहिँ हुनुपर्छ, तर प्रधानमन्त्री त आउनु पर्यो नि। प्रधानमन्त्री नआइकन क्याबिनेट त बस्दैन, धैर्य त 2-4 दिन गर्नु पर्यो नि। त्यसैले त्यति कुरा मेरो मात्रै हो। र यो कुरा चाहिँ सत्तापक्षका सांसदहरूले कोही साथीले विरोध गर्ला, तर म व्यक्तिगत रूपमा चाहिँ के भन्दैछु भने त्यो चाहिँ हुनुपर्छ। र अर्को कुरा के भने त्यसलाई परिमार्जित गरेर हुनुपर्छ, त्यस्तै यथास्थितिमा होइन। र चाहिँ नेपाली काङ्ग्रेसका साथीहरू प्रधानमन्त्री बाहिर भएको कारणले तपाईँहरू पनि यो कुरा चाहिँ बुझेर तपाईँहरूको एजेन्डा चाहिँ त्यो सम्बोधन हुनुपर्छ, म पनि भनिराखेको छु, यो सम्बोधन हुन्छ भन्ने किसिमको मैले अहिले पनि भने
यो सम्बोधन हुनुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्छ।
हो।
अब चिकित्सा शिक्षा विधेयकमा चाहिँ डाक्टर गोविन्द केसीको असहमति र अनसनसँगै छ, असहमति छ, त्यसैले अनसन छ होइन। उहाँको अनसन यति लम्बिसकेको छ, अब एकदमै स्वास्थ्य अवस्था जोखिम छ। यो विषयमा चाहिँ चासो दिनुपर्ने सरकारले होला। तपाईँ पनि सत्तारूढ दलकै सांसद, अब फेरि दोहोऱ्याइरहनु परेन। खोइ अहिले त केही चासो केही छँदै छैन त।
अब हामी त सबभन्दा चासो, म व्यक्तिगत कुरा गर्ने भने डाक्टर गोविन्द केसी कुनै समय माग र मुद्दा सम्बोधन गर्नुपर्छ भने संसदमा उठाएको मान्छे हो। जब पछिल्लो चरणमा उहाँको गतिविधि देखे, जब उहाँहरूको एजेन्डा थप्दै जाँदाखेरि त्यसपछि म चाहिँ तपाईँलाई डाक्टर गोविन्द केसीको सिम्पेथी होला, तर जुन तरिकाले उहाँको माग र मुद्दा उठाइराख्नु भएको छ त्यो चाहिँ एकदम नेगेटिभ र जायज छैन। चिकित्सा शास्त्र विधेयक अन्तर्गतमा कुरा गर्ने हो भने उहाँको धेरै माग सम्बोधन भएको छ। त्यो कुरा मेरो पनि चाहिँ केही कुरा पहिलेदेखि नै समर्थन थियो, अहिले पनि चाहिँ केही कुरा सबै प्राय सम्बोधन भएर चाहिँ आएको छ। एउटै कुरा के हो भने बाहिर सरकारको पनि केही बाध्यता छ, लोकतन्त्रसँग सम्बन्धित व्याख्या गर्ने भने प्रजातान्त्रिक सरकारले पनि गरेका केही निर्णयहरू छन्। बाहिर बाहिर पनि त माननीयहरू छन्, बाहिर पनि त तपाईँलाई सांसद जितेका छन्, बाहिर पनि जनताहरू छन्, पहिलेदेखि नै लगानी गरेका सङ्घ संस्थाहरू पनि छन्। तसर्थ यी सबै विषयवस्तु हेर्दाखेरि जनताबाट निर्वाचित सांसद सार्वभौम हो। सार्वभौमले गरेका सबै अधिकारहरू चाहिँ डाक्टर केसीज्यूले चाहिँ सबै उल्ट्याउन सक्दैनन्। सार्वभौमलाई त मान्नै पर्यो नि। त्यसो त उहाँले उठाएका एजेन्डाहरू सरकारका चाहिँ सांसदहरू मात्रै होइन, विपक्षीका सांसदहरूले पनि त्यस कुरामा चाहिँ सहमत भएर तपाईँलाई चाहिँ किसिमको सम्झौता गरेर त्यतिखेर चाहिँ तपाईँलाई एक किसिमको सहमति भएर यहाँसम्म आउने कुरामा विधेयक अहिलेसम्म चाहिँ तपाईँलाई सरकारले यहाँ ल्यायो। तर उहाँले के गर्न थाल्नुभयो, अहिले मुद्दा परिवर्तन गर्नुभयो। र उहाँले नेपाली काङ्ग्रेसले जहिले पनि बलिको बोका बनाइराखे जस्तो लाग्छ मलाई। किन हो भने जतिखेर तपाईँलाई एउटा उदाहरण मात्रै दिन खोज्दैछु, चुनावको बेलामा उहाँ नेपाली काङ्ग्रेसको झन्डा गगन थापाको भोटै मागेर हिँड्नुहुन्छ। अब राजनीतिक स्वतन्त्रता भन्ने कि के भन्ने, उहाँ चाहिँ अहिलेको शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दाहरू जता हामी माओवादीका साथीहरू जब जनयुद्ध लडेर आए, आज यत्रो प्रक्रिया उहाँ चाहिँ त्यो एजेन्डा पनि राजनीतिक एजेन्डा बोकेर तपाईँलाई अनसन थाल्नुभयो, उहाँ अरू एजेन्डा बोक्न थाल्नुभयो। अब भन्नुहोस् हामी त्यो बारेमा कसरी अगाडि बढ्न सक्छौँ? हामी त माओवादीका कार्यकर्ता थियौँ हिजो, हामी त युद्ध लडेर आएको, अनि उहाँले त्यो एजेन्डा बोक्न थालेपछि त्यहाँ चाहिँ सहमत हुन सकिँदैन, राजनीतिक मुद्दा गर्न सकिँदैन।
यसलाई चाहिँ द्वन्द्वकालीन मुद्दा निरूपण गर्नुपर्ने दायित्व त सरकारको हो होइन?
होइन, गर्छ नि सरकार, गरिरहेछ नि,
सरकारले यसलाई कानुन बनाएर काम गर्न सकोस् न, यसमा चासो व्यक्त गर्न पाउँदैन एउटा सर्वसाधारणले?
होइन उहाँले गर्ने हो, उहाँले विषय उठाउने हो राजनीतिक मुद्दाहरू, राजनीतिक गर्ने नै हो भने चुनाव लडोस्।
होइन, द्वन्द्वकालीन घटना भनेको त आम सरोकारको विषय हो नि, त्यसमा राजनीति नै जोडिएको हुन्छ र द्वन्द्वकाल त एउटा फेज हो नि, फेज
त्यो होइन, तपाईँले फेरि भने राजनीतिक मुद्दाहरू होइन, द्वन्द्वकालका मुद्दाहरू कैयौँ विषयवस्तुहरू त्यस्ता छन् कि जुन कुरा चाहिँ तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय होइन उठाउन पाइन्छ नि, यो त राजनीतिक मुद्दा हो, होइन गर्नुपर्छ, गरिरहेछ त।
उठाउनै पाइँदैन। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग के का लागि गठन गरियो त?
सत्य निरूपण तथा मेलमिलाप, बेपत्ता छानबिन आयोग, यी सबै विषयवस्तु आफ्नो काम गरिरहेछन्, धेरै वर्ष भयो, केही जटिलताहरू होला, सबैभन्दा हामीलाई चाहिएको छ। तर मेरो कुरा के हो भने राजनीतिक मुद्दा यो छिर्यो र उहाँ झन्डा लगाएर चाहिँ नेपाली काङ्ग्रेसको झन्डा भनेर गगन थापाको भोट माग्न हिँड्नुहुन्छ। मेरो साथी हो गगन थापाज्यू, उहाँले भोट माग्नु, तर उहाँ चाहिँ जतिखेर स्वतन्त्र सङ्ग्राम त्यस्तो उहाँ राजनीतिक रूपमा जानुभयो।
होइन, अब स्वतन्त्र मान्छेले कसैलाई भोटै माग्न, भोटै हाल्न नपाउने भन्ने यो त प्रतिशोधै भयो, निषेधको राजनीति मात्रै भयो। तपाईँ मन पर्नुहुन्छ भने तपाईँको लागि भोट दिनु भनेर मैले कसैसँग भोट मागेँ भने अब म तपाईँको पार्टीको कार्यकर्ता भइहाल्ने, अरू पार्टी
तपाईँलाई झन्डा बोकिसकेपछि पार्टी कार्यकर्ता देखिन्छ चुनावमा, हजुर भोटै माग्न त तपाईँ नेपाली काङ्ग्रेसको मान्छे देखिन्छ, त्यो चाहिँ प्रश्न
त्यसो होइन, त्यसो होइन, त्यो चाहिँ तपाईँहरूको इस्यु मात्रै हो। गोविन्द केसीलाई कमजोर बनाउने, गगन थापाको भोट मागेर कङ्ग्रेस हो भन्ने, विवेकशीलकोले माइतीघर मण्डलामा साथ दिएर विवेकशील हो भन्ने, अथवा हिजोका दिनमा एमाले रहँदा एमाले साथ दियो भनेर एमाले ठान्ने, अथवा आज नेकपाका कार्यकर्ताहरूले समर्थन गर्यो भने यो गोविन्द केसीको मान्छे भएछ भनेर कार्यकर्तालाई गाली गर्ने, अथवा गोविन्द केसीलाई नेकपा भएछ भन्ने, यो भनेको क्षणिक ऊ मात्रै हो तपाईँहरूको
होइन। फेरि पनि मैले होइन तपाईँलाई फेरि तपाईँले मेरो संसदमा गरेको गतिविधि अघिल्लो संसदमा तपाईँ हेर्नुभयो कि हेर्नु भएन? डाक्टर गोविन्द केसीको बारेमा सबभन्दा आवाज उठाउने मान्छे
हो। हिजो तपाईँ बोल्नुभयो, आज तपाईँ गोविन्द केसी चाहिँ प्रतिपक्षले गोविन्द केसीलाई बोक्या हुनाले र तपाईँ सत्तापक्षी भएको हुनाले माग सम्बोधन गर्नुपर्ने सरकारवाला पार्टीको एकजना कार्यकर्ता भएकाले तपाईँले अहिले गोविन्द केसीलाई फलानु पार्टीको भयो भनेर आरोप लगाउँदै हुनुहुन्छ, ब्लेम गर्दै हुनुहुन्छ, होइन?
हो। ब्लेम होइन, सत्य हो। मसँग कुरा गरेको देख्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ।
त्यो एकदमै भिडियो सबैलाई थाहा छ।
तपाईँलाई होइन, एउटा कुरा के हो भने
उहाँले चाहिँ एकजना व्यक्तिलाई भोट माग्नु हो, गगन थापालाई भोट माग्नु हो, त्यसै कारणले मात्रै।
होइन, मैले फेरि भोट माग्ने सरकारको कुरा होइन, म त माओवादीको तत्कालीन कार्यकर्ता भएको द्वन्द्वको एउटा घाउ सबभन्दा छिटो चाहिँ समस्या समाधान होस् भन्ने हामी चाहने मान्छे। मेरा साथी अहिले पनि जेलमा छन्। तपाईँलाई अहिले पनि एउटा उदाहरण दिउँ, मेरै क्षेत्रको चाहिँ झलक भगत भन्ने मान्छे जब नेपाली सेनाबाट विद्रोह गरेर माओवादी सेनामा आयो, आज नेपाली सेनाले पक्रेर जेल हाल्दै 22 वर्ष के गरेर विद्रोह गर्न पाउँथे कि पाउँदैन थियो? ती हाम्रो क्षेत्रका चाहिँ जनताले विद्रोह गरेर आज जेलमा बस्नु परेको छ। यो कुरा चाहिँ शान्ति सम्झौताका विपरीत छन् भनेर हामी उठाइराखेका छौँ हामी आफै। कि तसर्थ सत्य निरूपण तथा मेलमिलाप आयोगले छिटो टुङ्ग्याएर यी विषयवस्तुहरू चाहिँ के अरे किनारा लाओस् भनेर हामी चाहिरहेको छौँ। तर जब केसीजीले आफै यी कुराहरू राजनीतिक रूपमा उठाउन थाले त्यहाँ सशङ्कित
तर सुन्नुहोस् त, द्वन्द्वकालको घटनामा डाक्टर केसीले उठाएको माग सम्बोधन गर्दाखेरि कारबाहीमा पर्ने भनेको माओवादी कार्यकर्ता हो।
त्यो होइन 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 उहाँले होइन, त्यस्तो धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन् जो राजनीतिकसँग जोडिएका विषयवस्तु छन्, तर उहाँ राजनीति गरेर जत्तिकै चाहिँ गर्न थाल्नु त्यो कुरामा चाहिँ म त्यति पोजिटिभ छुइनँ। म यो धेरै तर्क
अब उहाँलाई चाहिँ के यत्तिकै मर्न दिने?
मर्न दिनु हुँदैन। यो देशमा उहाँले धेरै अब अनसन बस्नुपर्ने स्थिति देखिएन।
अब विधेयक पास हुन्छ। उहाँको एउटै कुरा चाहिँ प्राय सबै कुरा भयो सम्बोधन, एउटै कुरा चाहिँ बाहिरका मान्छे सम्बन्धन दिने कुरा जो छ। तपाईँले एउटा उदाहरणको लागि भन्न सक्छु, उहाँले उठाएका एजेन्डा चाहिँ एउटा विश्वविद्यालय 5 भन्दा बढी सम्बन्धन दिनु नपर्ने, 6 त गरेका छैन, 5 छ, 5 छ नि त सम्बन्धन। तसर्थ यो सबै विषयवस्तु उहाँको सम्बोधन हुँदा हुँदै अहिले केही राजनीतिक मुद्दा उठाएको कारणले राजनीतिक मुद्दाको समस्या समाधानमा राजनीति गर्नुहोस्, चुनाव लड्नुहोस्, देशको प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि उहाँले चाहिँ समस्या समाधान गर्नुहोस्। यति हो मेरो चाहिँ उहाँप्रति।
वार्ताका लागि जानुपर्ने त उहाँ त अब आफै आउनुहुँदैन, वार्ताका लागि सरकारवाला निकाय सरकार होइन।
गर्ला, सरकारको काम हो यो त, सरकारको काम हो, संसदको काम होइन, यो चाहिँ सरकारको काम हो। सरकारलाई भन्ने कुरा हामी सांसद वार्ता गर्नुहोस्। सरकारका कोही साथीहरू चाहिँ कसैलाई पनि लोकतन्त्रमा चाहिँ जिउने अधिकार सबैलाई दिनुपर्छ र डाक्टर केसी जुन तरिकाले अहिले चाहिँ अनसनमा हुन्छ, यो चाँडै समस्या समाधान गरोस्, उहाँसँग वार्ता गरेर समस्याको समाधान गरोस् भन्ने किसिमको म पनि बोल्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
मेरा विचार राख्न दिनु तपाईँलाई पनि विशेष धन्यवाद र तपाईँका सबै युनिट साथीहरूलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं सांसद अमनलाल मोदी। उहाँसँग संसदमा सत्तारूढ दल र प्रतिपक्षी दल बीचको धकेला धकेलको प्रसङ्गबाट कुराकानी गऱ्यौँ र चिकित्सा शिक्षा विधेयकमा डाक्टर गोविन्द केसीको असहमति र उहाँको अनसनका विषयलाई पनि कुराकानीमा समेट्ने प्रयास गऱ्यौँ। यससँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।